गगन थापाले भने बमोजिमका कुरा थिए भने त रवि लामिछाने थुनामा जानु पर्थ्यो हिजो, होइन?
पर्ने हो होइन। त्योभन्दा पनि मुख्य कुरो जुन प्रमाण उहाँले हल्लाउनु भएको थियो त्यो मात्रै होइन, त्यो सम्झना गर्नुहोस् न तपाईँ।
प्रमाण छ मसँग भनेर हल्लाएको त गगन थापाले हो नि त।
उहाँले भाइरल छ, उहाँले प्रतिनिधि सभामा बोलेको भिडियो, उहाँले बोलेको अभिव्यक्ति र उहाँको जो शैली देखा परेको थियो त्यहाँ कतिवटा प्रमाण पेश गरौँ, कहाँ पेश गरौँ? 1 अर्ब रुपैयाँ सहकारीको रकम रवि लामिछानेजीले, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीले अपचलन गरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ? यो एउटा कस्तो भनेपछि मैले अब त्यहाँभन्दा के तुच्छ शब्द नबोलौँ, अराजनीतिक प्रस्तुति हो त्यो,
रवि लामिछाने दोषी ठहर हुन सक्ने त यत्र आधारहरू छन्, धरोटीमा छोडेको न हो, धरोटी पनि थोरै हो र 65 लाख त्यसै लिएको छ भनेर उनीहरू त अझ ठुलो स्वर गर्दैछन् नि सर।
होइन? त्यो न्यायिक परिपाटीलाई नबुझेका पात्रहरूले बोल्ने कुरा हो यो,
रवि लामिछाने दोषी या निर्दोष ठहर हुन चाहिँ बाँकी छ, गगन थापाले हल्लाएको प्रमाण गलत रहेछ भन्ने चाहिँ प्रमाणित भइसक्यो होइन त।
एकदम ठोस रूपमा प्रमाणित भयो त्यो। कहाँ छ जीबी राई? खोज्नुपर्ने कसले? रवि लामिछानेले कि कसले? यी सबै सहकारीबाट गोर्खा मिडियामा रकम कसले लग्यो? जीबी राईले होइन, रवि लामिछानेले लग्यो होइन।
खालि यो प्रक्रियामा चाहिँ बाहिर रहेर मुद्दा लड्न पाउने कि भित्र थुनेर मुद्दा लड्ने भन्ने विषयमा मुद्दा त छँदैछ।
बस मुद्दा लागेको छ, मुद्दा लागेको छ। अब लागेको मुद्दामा पेश गरिएका तथ्य र प्रमाणहरूको अब जाँच हुन्छ, अब जाँच हुने प्रक्रिया हुन्छ। कतिपय साक्षी बकपत्र गराइएला, कतिपय तथ्य प्रमाणहरू फेरि झिकाइएला, कतिपय क्रस चेक गर्ने कामहरू अब अदालतबाट हुन्छ,
ए त्यसो त अब यो सहकारी ठगी हो कि होइन, सङ्गठित अपराध हो कि होइन, सम्पत्ति शुद्धिकरण हो कि होइन भनेर यसमा बृहङ्गम बहस त बल्ल पो सुरु हुन्छ।
अब हुन्छ। हो, अब मैले के दाबी गरिरहेको छु भन्नुहुन्छ भने तपाईसँग, अब कुनै पनि हालतमा सहकारी ठगी प्रमाणित हुने ठाउँ छैन रविको विरुद्धमा। रविको विरुद्धमा रविले सहकारीबाट रकम अपचलन गरेको प्रमाण कतै पनि छैन, सरकारले पेश गर्न सकेन। गगन थापाजीले देखाएको संसदमा जो पेपर थियो त्यो पेपर फेक थियो। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ रवि लामिछानेले लगेको भनेर रवि लामिछानेको दस्तखत गरिएको कागज जो पेश गरिएको छ, त्यो पेश गरिएको कागजमा रहेको रवि लामिछानेको दस्तखत होइन, यो त पुष्टि भइसक्यो। अदालतले सहकारी ठगी प्रमाणित गर्न सक्दैन, यो त संसदको छानबिन विशेष समितिले पनि पुष्टि गरेको कुरा भयो।
अब सक्छ सक्दैन पनि बल्ल अब बहस होला होइन, अब बहस हुने भयो।
अब बहस हुन्छ, अब बहस हुन्छ,
खालि यसमा त यति मात्रै हो कि रवि लामिछानेले थुनिनु परेन, मुद्दाको पूर्वपक्ष चलिरहँदाखेरि थुनिनु परेन, बाहिर बसेर मुद्दा लड्न पाउने भए भन्ने विषय मात्रै हो यो।
थुनिनु परेन, त्यति हो, त्यति हो, त्यति हो, त्यति हो।
त्यसमा पनि पोखराको मात्रै विषय होइन त सर यो, किनभने 5वटा ठाउँमा त अरू ठाउँमा पनि मुद्दा चलिराखेको छ। अब यसको प्रभाव अन्य ठाउँमा कुन हिसाबमा पर्छ या पर्दैन? किनभने खालि सूर्य दर्शन र कास्कीको विषय मात्र हो नि त यो त। काठमाडौँमा फेरि जानुपर्ने छ, चितवनको विषय छ, बुटोलको विषय छ, वीरगन्जको विषय छ, अरू विषय चाहिँ कसरी अगाडि बढ्छन् यसलाई? कास्कीको यो आदेशले अन्य चिजमा कसरी प्रभाव पर्छ या पर्दैन, कसरी हेर्ने यसलाई चाहिँ?
मलाई लाग्छ यसैको निरन्तरता हो, यसैको निरन्तरता हुन्छ। अब यो विषयमा त मैले यो नेपालको न्याय प्रणालीमाथि नै प्रश्न उठाइरहेको छु। नेपालको न्याय प्रणाली गलत भयो। यो एउटै व्यक्तिका विरुद्ध एउटै प्रकृतिको मुद्दा एउटै ठाउँमा काम गरेको कारणले सृजना भएको मुद्दा कहाँबाट? गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गरेको कारणले सृजना भएको मुद्दा हो यो, प्रष्ट छ कुरो। त्यसकारण कम्पनी ऐन आकर्षित हुनुपर्ने हो। कम्पनी ऐन आकर्षित गरेर मुद्दालाई अगाडि बढाइदिएको भएपछि यी सबै जन्जालहरू केही पनि हुने थिएनन्। तर यहाँ जसरी हुन्छ रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा लगाउने, उसलाई पदच्युत, सांसद पदबाट पदच्युत गर्ने, संसदमा उपस्थिति उसको निषेध गर्ने, यो दुराशयका साथ सरकारले चालेको राजनीतिक प्रतिशोधयुक्त कदम थियो हो, यसमा कुनै शङ्कै छैन।
म यसमा स्पष्ट छु।
सर कास्कीले छोडे पनि त भोलि काठमाडौँमा पनि त थुन्चेक बहस हुन्छ, या चितवनमा हुन्छ, बुटोलमा हुन्छ, वीरगन्जमा हुन्छ, यो मध्येको अरू कुनैले फेरि उनलाई थुनामा पठाउने आदेश जारी गर्दैन भन्ने कुनै ग्यारेन्टी छ र?
काठमाडौँ त्यही भने मैले
पूर्व ग्यारेन्टी त छैन नि।
होइन, पूर्व
नगरलाई एउटा कुरा होला,
ग्यारेन्टी अब यस्तो हुन्छ, तपाईँको सूर्यदर्शनको भन्दा पृथक अवस्था काठमाडौँको स्वर्णलक्ष्मीको छैन, फरक छैन, एउटै प्रकृति छ मुद्दाको। रूपन्देहीको पनि त्यही हो, सुप्रिमको, चितवनको पनि त्यही हो, पर्साको पनि त्यही हो। सबै ठाउँको मुद्दाको प्रकृति लगभग अलिकति के 19-20 भन्छ नि, त्यस्तो होला, नत्र समान किसिमका अवस्था छन्। तर सबै ठाउँबाट गोर्खा मिडिया प्रालीमा रकम गएको, तर रवि लामिछानेले ल्याएको प्रत्यक्ष प्रमाण नभेटिएको अवस्था त हो नि त। त्यसकारण पनि सहकारी ठगीतर्फ भन्दा पनि कम्पनी ऐन अन्तर्गत पनि उनले गोर्खा मिडिया प्रालीमा आएको रकम मात्रै चलाए, गोर्खा मिडिया प्रालीमा कतैबाट रकम ल्याएनन्, उनले आएको रकम चलाए। त्यसकारण गोर्खा मिडिया प्राली नै स्वयंमा एउटा व्यक्ति हो, कानुनी व्यक्ति। त्यो कानुनी व्यक्तिलाई प्रतिवादी बनाएर मुद्दा चलाइनु पर्थ्यो, तर यहाँ त्यो कानुनी व्यक्तिभित्र काम गर्ने व्यक्तिहरूलाई सरकारवादी मुद्दा आकर्षित गरेर गएको छ।
सहकारीको पैसा गोर्खा मिडियामा आयो, ल्याउने कुरामा प्रत्यक्ष संलग्नता छैन, अप्रत्यक्ष परोक्ष के हो होइन त्यो पनि खुल्दैन, आइसकेको पैसा खर्च गर्नेमा चाहिँ क्लियर देखेको विषय त्यति मात्रै हो। अझ गीता शर्मा भन्दा पनि एक स्टेप परको विषय हो। ठ्याक्कै यहाँनिर चाहिँ जस्तो एउटा पक्ष त थियो नि, एउटा शक्ति चाहिँ हिजो रवि लामिछाने थुनामा गएको हेर्न चाहन्थ्यो, त्यसका लागि भरमग्दुर प्रयास पनि गर्यो, अनेक चिजहरू गर्यो, त्यो त सबै ओपन सिक्रेट नै छ। त्यो
घरको ढोकैमा बम विस्फोट भए जस्तो भएको छ उनीहरूको लागि।
उनीहरूका लागि त चोट छ नि होइन। यहाँनिर जो हिजो रवि लामिछाने थुनामा परेको हेर्न चाहने शक्ति थियो, उसले सहन सकिरहेको छैन, स्वीकार्न सकिरहेको छैन र अहिले यो तर्क निकालेर यसो मन बुझाउने प्रयत्न गरिरहेको छ।
छ
मनासिब आधार देखिएन त्यो भएर भन्ने के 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 यी आएका विषयहरू पनि त्यो अन्तर्गतको थियो। अनि अर्को ठ्याक्कै मेरो आखिरी सन्दर्भ चाहिँ हिजो यो फैसला आइसके पछाडि सर्वाधिक धेरै खोजी भएको, चर्चा गरेको, सञ्जालमा व्यक्त भएको नाम भनेको गगन थापा थियो। हिजोको सन्दर्भ पनि उनैले संसदमा त्यो टालो हल्लाएदेखि, समिति बनाउन माग गरेदेखि, बनेदेखि अनि यसका सिलसिला जे जे छन् पर्याप्त हामीले पहिला छलफल गरिरहेका थियौँ, गऱ्यौँ पनि, र यो बिचमा उनी आफै पोखरा गएका पनि रहेछन्। अर्कै सन्दर्भ भने पनि कतै मुद्दा प्रभावित पार्ने खेल हो कि भन्ने सम्मका चर्चा पनि थिए र हिजो गगन थापाको बारेमा पनि अलिक बढी खोजी भयो, चर्चा भयो, नाम लियो। अब यसलाई कसरी हेर्ने त? हिजो त तैँले छोड्ने कि मैले छोड्ने राजनीति देखिथ्यो, गगन थापा भर्सेस रवि लामिछाने। अब यो खेललाई अब कसरी हेर्ने त? गगनले हारेको रविले जितेको हो हिजो भन्न मिल्यो यसरी?
होइन, अब त्यो हार्ने र जित्ने भन्दा पनि गगन थापाजीप्रति मेरो अलि फरक सोचाइ हो कि गगन थापाजी आफूलाई राजनीतिक व्यक्ति ठान्नु चाहिँ ठान्नुहुन्न। सबभन्दा मुख्य कुरो यो हो, राजनीतिक व्यक्तिले यस्तो चरित्र प्रदर्शन गर्दैन।
प्रश्न त उठ्यो नि गगन थापामाथि पनि।
गगन थापाजीले आफूलाई जुन रूपमा उभ्याइराख्नु भएको छ नि, यो अराजनीतिक चरित्र हो। यो राजनीतिक चरित्र त्यहाँ कहीँ पनि देख्दैन मैले,
गगन थापाले भने बमोजिमका कुरा थिए भने त रवि लामिछाने थुनामा जानु पर्थ्यो हिजो, होइन?
पर्ने हो होइन। त्योभन्दा पनि मुख्य कुरो जुन प्रमाण उहाँले हल्लाउनु भएको थियो त्यो मात्रै होइन, त्यो सम्झना गर्नुहोस् न तपाईँ।
प्रमाण छ मसँग भनेर हल्लाएको त गगन थापाले हो नि त।
उहाँले भाइरल छ, उहाँले प्रतिनिधि सभामा बोलेको भिडियो, उहाँले बोलेको अभिव्यक्ति र उहाँको जो शैली देखा परेको थियो त्यहाँ कतिवटा प्रमाण पेश गरौँ, कहाँ पेश गरौँ? 1 अर्ब रुपैयाँ सहकारीको रकम रवि लामिछानेजीले, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीले अपचलन गरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ? यो एउटा कस्तो भनेपछि मैले अब त्यहाँभन्दा के तुच्छ शब्द नबोलौँ, अराजनीतिक प्रस्तुति हो त्यो, कि त पुष्टि गर्नु पर्यो
उहाँले त किटानी गर्नुभएको छ नि त, किटानी गरेर रवि लामिछाने ठग हो भन्नुभएको छ। जतिखेर रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो, बालवाला गृहमन्त्रीलाई ठगको उपाधि उहाँले दिनुभएको हो किटानी गरेर संसदभित्रबाट।
होइन। र उहाँले मात्रै होइन,
ती संसद परिसरमा पत्रकार सम्मेलन गरेर बोल्नुभयो नि गगन थापाले।
नेपाली काङ्ग्रेसका नेता अहिलेका गृहमन्त्री रमेश लेखकले पनि हो, रामहरि खतिवडाजी जो के अरे राज्य व्यवस्था तथा सुशासन समितिका के सभापति हुनुहुन्छ क्यारे, उहाँले पनि यस्तै बोल्नु भएको थियो। उहाँहरू त वास्तवमा अनुहार लुकाएर हिँड्नुपर्ने अवस्था सिर्जना भएन र गतिविधिले? माफी माग्नु पर्दैन? राजनीतिमा जवाबदेहिता भन्ने कुरा हुँदैन?
भने नैतिकता, जवाफदेहिता, जिम्मेवारिता यस्ता चिजहरू थिए भने कम्तीमा माफी माग्नुपर्ने, माफी माग्न नसक्ने हो भने अनुहार लुकाएर हिँड्नुपर्ने स्थितिमा गगन थापाहरू आज पुगेका हुन्।
बिल्कुल प्रष्ट रूपमा त्यो देखियो नि त। होइन होइन भने त मैले भनिराखेको छु।
होइन, उनीहरू त अहिले नै रवि लामिछाने कहाँ निर्दोष भयो त? यी रवि लामिछाने दोषी ठहर हुन सक्ने त यत्र आधारहरू छन्, धरौटीमा छोडेको न हो, धरौटी पनि थोरै हो र 65 लाख त्यसै लिएको छ भनेर उनीहरू त अझ ठुलो स्वर गर्दैछन् नि सर।
होइन, त्यो न्यायिक परिपाटीलाई नबुझेका पात्रहरूले बोल्ने कुरा हो यो। अदालतले जो धरौटी मागेको छ, धरौटी त अभियोग पत्रमा आएको कुरालाई अदालतले सम्बोधन गरेको कुरो हो। यो बुझेका छैनन् जसले अभियोग पत्रमा आएको कुरालाई अस्वीकार, पूर्ण रूपमा अस्वीकार गर्नु भनेको त मुद्दाको अन्तिम टुङ्गो हो नि त। फेरि मुद्दाको अन्तिम टुङ्गो त होइन यो,
हो, रवि लामिछाने दोषी या निर्दोष ठहर हुन चाहिँ बाँकी छ। गगन थापाले हल्लाएको प्रमाण गलत रहेछ भन्ने चाहिँ प्रमाणित भइसक्यो होइन त।
एकदम ठोस रूपमा प्रमाणित भयो त्यो।
कम्पनीबाट हेर्न पर्यो, कम्पनीको हेर्नलाई फेरि यसरी सरकारले मुद्दा हाल्न पाउने कि नपाउने, यसका हकदैया कसलाई छ, हद म्याद के छ, यो त यदि रविले गल्ती गरेको भए त त्यो कम्पनीका मान्छेले रवि विरुद्ध मुद्दा हाल्न पर्यो।
हो, त्यसै कारण
यसका त निरूपणका प्रक्रिया नै अलग भए। त्यो हजुरले भनेको कुराहरू यो त धेरै धेरै नै टाढाको विषय भइहाल्यो नि।
हो। सहकारीतिरबाट होइन, टाढाको छैन, सहकारीबाट जसले रकम अपचलन गरेको छ त्यो व्यक्ति ओझेलमा छ, लुकाइएको छ कि लुकेको छ कि भागेको छ कि भगाइएको छ कि, कहाँ छ जीबी राई? खोइ जीबी राई? 8 अर्ब रुपियाँ कहाँ गयो? जुन जुन सहकारीहरूमा अहिले अरूलाई बयान गराइएको छ, यी सबै सहकारीको अध्यक्ष को, सञ्चालक जीबी राई होइन? कहाँ छ जीबी राई? खोज्नुपर्ने कसले? रवि लामिछानेले कि कसले? यी सबै सहकारीबाट गोर्खा मिडियामा रकम कसले लग्यो? जीबी राईले होइन, रवि लामिछानेले लग्यो। अनि जो मुख्य अभियुक्त, जो मुख्य अपराधी नै त नभनौँ, जो मुख्य व्यक्ति हो त्यो व्यक्तिको खोजी नगर्ने, त्यो व्यक्तिलाई बेपत्ता हुने वातावरण बनाइराख्ने। सुनियो नि त काठमाडौँमा पनि आइपुग्यो भनेर, किन पक्राउ गरिएन त? सरकारको असफलता होइन यो। संसारको जुनसुकै कुनामा होस्, नेपाल इन्टरपोलको सदस्य हो नेपाल प्रहरी, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनमा नेपाल प्रहरी पनि छ। यो नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको सहयोगबाट संसारको जुनसुकै कुनामा लुकेर बसेको भए पनि नेपालमा अपराध कर्म गरेको व्यक्तिलाई झिकाउन सक्छ, झिकाउने अधिकार छ। खोइ त किन झिकाइएन त? गर्नुपर्ने काम गरिएको छैन, गर्नै नहुने काम रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई सिद्ध्याउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धियो भने 2084 को चुनावमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि चुनौती समाप्त हुन्छ। यही हो दृष्टिकोण।
भनेको त्यही चिजले हो यो सबै गराएको चाहिँ अहिले।
सबै यही हो, सबै यही हो, सब यही हो, यो बाहेक अरू केही पनि छैन।
यी गगन थापा, के थापा, यी सबै चिजहरू यही भित्रको एलिमेन्ट्सहरू भए।
सबै सब होइन। यिनै गगन थापाको कुरा गर्नुहोस् न तपाईँ। गगन थापाले जुन निर्वाचन क्षेत्रमा, काठमाडौँको कति नम्बर, 6 नम्बर, 4 नम्बर, जुन निर्वाचन क्षेत्रबाट गगन थापाजीले चुनाव जित्नुभयो त्यो निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको भए गगन थापाजीको हालत के हुन्थ्यो?
4 नम्बरबाट। अनि त्यो नदिने को त?
उहाँले त बुझ्नु भएको छ, उहाँले त बुझ्नु भएको छ त्यो कुरो, बुझ्नु भएको छ त्यो कुरो, उहाँले
रवि लामिछाने हुन् नि त। फिर्ता लिन लगाउनु भयो नि त हिजो त रवि लामिछाने सरले नै गर्नुभयो नि त।
फिर्ता लिन लगाउनु भयो,
रवि लामिछाने र गगन थापाको त साँठगाँठ रहेछ नि त, अघिल्लो चुनावमा त साँठगाँठ रहेछ नि त रवि र गगन थापाको।
जे हो सहयोग गर्नुभयो। होइन, युवा साथीहरूलाई जुनसुकै पार्टीमा रहेका हुन्, युवा साथीहरूलाई, युवा साथी
त्यो त मुकुल ढकालले प्रतिवेदनमा लेखेका छन् नि, गगन थापासँग हाम्रो साँठगाँठ थियो भनेर त उनले लेखेका छन् नि मुकुल ढकालले।
नै त्यो मात्रै भन्दैन, मैले पनि धेरै आश गरे हो नि त गगन थापाबाट त। नेपाली काङ्ग्रेस मेरो राजनीतिक आदर्शको पार्टी त होइन, तैपनि गगन थापा, विश्वप्रकाश शर्मा लगायतका तपाईँको प्रदीप पौडेल, यिनी जति युवा जमात छन् नि नेपाली काङ्ग्रेसभित्र, भविष्य बोकेका युवा जमातहरू, उनीहरूबाट त केही आशा गरिएको थियो? नेपाली काङ्ग्रेस बीपी कोइरालाले स्थापना गरेको पार्टी हो। बीपी कोइरालाले नेपाली काङ्ग्रेसको सपना के देखाएका थिए, त्यहाँ पुग्नु पर्यो नि त नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति खोइ। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद बीपी कोइरालाका सपना होइनन् यिनी। कहाँ छ राष्ट्रियता तिनीहरूको दर्शनमा? कहाँ छ प्रजातन्त्र तिनीहरूको दर्शनमा? कहाँ छ प्रजातन्त्र समाजवाद तिनीहरूको दर्शनमा? यदि नेपाली काङ्ग्रेसले समाजवाद चाहना गर्ने हो भने अहिले कम्युनिस्टहरूको बाहुल्य भएको संसद छ, समाजवादलाई अलिकति मात्रै पनि पछ्याएर जाउँ भनेर नेपाली काङ्ग्रेसले स्वीकार गरिदिने हो भने देशमा समाजवाद लागू हुन सक्छ।
हजुर, अब यो समाजवाद पनि कस्तो समाजवाद, यो अर्कै बहसमा पुग्छौँ फेरि हामी।
एकैछिन एकैछिन होइन, समाजवाद भनेको कुन चराको नाम हो भन्ने जस्तो अवस्था छ अहिले। के हो समाजवाद भने? समाजवाद भने के कम्युनिजम हो? कम्युनिस्ट शासन हो?
कम्युनिस्ट र काङ्ग्रेस एउटैले संविधानमा समाजवाद उन्मुख लेखेका छन्, तर कसले भने कस्तो समाजवाद चाहिँ थाहा छैन है फेरि।
एकपटक लेखेका छन्। मलाई एउटा रवि लामिछाने कम्युनिस्ट त होइनन् नि। उनी चुनाव प्रचारमा गएको बेलामा एउटा भाषण गरेका थिए, कठै नेपाली जनता के मागेका छन् नेपाली जनताले? घरमा बाल्ने बत्ती देऊ, हाम्रो घरलाई उज्यालो बनाऊ, बत्ती मागेका छन्। हाम्रा छोराछोरीलाई पढ्ने वातावरण मिलाऊ, स्कुल मागेका छन्। हाम्रा घरका परिवारका सदस्यहरूलाई उपचार गर्ने व्यवस्था मिलाऊ, अस्पतालको व्यवस्था मागेका छन्। हामीलाई काम गर्ने ठाउँ देऊ, रोजगारी देऊ, यति दिन नसक्ने हामीले अनि राजनीति गर्ने हामी के राजनीति गरेका छौँ हामीले? जनताले मागेका यति चारवटा चिज, उज्यालो, शिक्षा, स्वास्थ्य र काम दिन नसक्ने अनि ठुल्ठुला कुरा गर्ने हामीले राजनीति गरेका छौँ भनेर रवि लामिछानेले त्यो भाषण गरेका थिए। त्यही हो भने समाजवाद। समाजवाद भनेकै त्यही हो। जनताका घरमा बत्ती बालिदेऊ, जनताका छोराछोरीलाई पढ्न देऊ, जनताका छोराछोरीलाई उपचार गरिदेऊ, जनताका छोराछोरीलाई रोजगारी देऊ। यही त हो के र समाजवाद भने, अरू के हो र?
हस्, thank you. फेरि कुराकानी गरौँला। आजलाई महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
ल, तपाईँलाई पनि धन्यवाद।